Don, सावित्री डन, सावित्री डन।
हेर केटा, एकछिन पख। पण्डित, लिम्बू, कृष्ण त आ त। हेर केटा हो, यो विष्णु, रमेश, प्रदीप कुन पक्षको मान्छे हो भन्ने कुरो आज थाहा पाउनुपर्छ। यिनीहरूलाई सावित्री डनको भाँडाकुँडाहरू सबै फालेर तिनीहरूका साथीहरूलाई घोक्याएर मेरो ठाउँमा ल्याउन लाउनुपर्छ।
त्यो त गर्नु त पर्छ त, नगरी हुन्छ?
हो, त्यही गरौँ आज।
आज ठिक गर्ने हो।
सुन त प्रदीप, सुन त विष्णु, यो टुप्पी दादाले केही न केही षड्यन्त्र चाहिँ गरे जस्तो छ।
हो नि। हो,
सावित्री डनलाई कुटपिट गरेर त्यसको भाँडाकुँडा फाल्न लगाउँछ जस्तो छ हामीलाई।
लगाओस् लगाओस् रमेश, हामीलाई केही फरक पर्दैन।
हो
सावित्री डनले हाम्रो कुरा बुझ्नुहुन्छ।
सावित्री दिदी बुझकी हुनुहुन्छ, हामीलाई केही फरकै पर्दैन।
हो हो, जाउँ जाउँ जाउँ।
हो, लु जाऊ।
आज वर्ष दिनको चाड, आफूले दुःख गरेको घरको धेरै याद आएको छ। केटीहरू आज जे जस्तो खाँदैछन्, यही मौकामा एक झल्को भने पनि गएर आफूले दुःख गरेको घर हेरेर आउँछु। के गर्नु, सयकडा पातले साहुहरूले डुबाउनु डुबाएर मेरो घर खाइदिए। म कस्तो थिएँ, कस्तो अवस्थामा पुर्याए यिनै साहुहरूले। चाडबाड आउँदा मेरो घर कति उज्यालो हुन्थ्यो, आफ्नो आफन्त सबै जम्मा हुन्थे। आज ती आफ्नो आफन्त कहाँ पुगे? मैले दुःख पाएको छु, दुःख पाएपछि को आफ्नो हुन्छ? बिचरा बरु तिनीहरूले मलाई एकदम सपोर्ट गरेका छन्, अघि पछि लागेका छन्। म यहाँ देवखोला सबैजनाले मलाई आफ्नोभन्दा नि बढी सोच्या। त्यो पार्वती नि कहाँबाट आइपुगी, सरस्वती कहाँबाट आइपुगी, सबैजना रन्जु जम्मैजना यी मेरा केटीहरूले मलाई धेरै उ गरेका छन्। एक झल्को मेरो घर हेरेर फर्किनेछु।
छोड्नुहुन्न, छोड्नुहुन्न। यहाँ ठाउँमा ए तिमीहरू तिनजना गएर त्यसका भित्रका गएर सामान सबै फालेर त्यसलाई गत्याएर यहाँले बाहिर राख्दै जा।
हस् टुप्पी दादा, हस्।
भयो।
हुन्छ टुप्पी दादा,
जाउँ जाउँ जाउँ।
जाऊ केटा, निकालिहाल्नु। ल यहीँ रहेछन् त सबैजना। ल ल ल, ठोकौँ ठोकौँ।
हेर लामा, यो विष्णु, प्रदीप र रमेश तिनजनालाई मैले भित्र पठाएका छु। यिनीहरूले घोक्याएर यदि मेरो भाटामा ल्याएर सामान फ्याले भने मेरा मान्छे हुन्, होइनन् भनेदेखि मलाई मेरा मान्छे होइनन्। हेर्दै जाऊ।
के सोध्नु भएको टुप्पी दादा? तिनीहरूलाई पठाएर भाँडाकुँडा फाल्छन् र मलाई पठाउनु भएको भएदेखि अघि नै मान्छे घिसाएर ल्याइसक्थे।
के ठुलो कुरा गर्छस् पण्डित, बाहुनको छोरा भएर ढाकभन्दा धक्कु ठुलो, हिँड्न लाग्यो खुट्टा लुलो। टुप्पी दादाको अगाडि ठिक्क पार्छस्।
होइन त टुपी दादा? अहिले भने चाहिँ कृष्ण दाईले कुरा ठ्याक्कै पोइन्ट पुर्याएर भन्नु है, होइन टुपी दादा?
तिमीहरू गफ गर्नलाई मात्र ठिक छौ, को बहादुर र को कमजोर भन्ने कुरा त अहिले देखिहाल्छ।
हामी पनि गरेरै देखाउँला।
हेर लिम्बू, हेर पण्डित, हेर लामा, यिनीहरू कति पावरफुल छन् भन्ने कुरो त मलाई थाहा छ, मलाई।
यिनीहरूले मेरो बेइज्जतै गर्ने भए।
ए लिम्बू, पण्डित, लामा, भित्र गएर तिनीहरूलाई घोक्रेर लिएर आउन।
अघि नै भन्नु पर्दैन।
आँखाभरि आँसु आएको मलाई हेर्न कति रहर लाग्छ, छिटो लिएर आऊ।
ल तेरो सावित्री डन लिएर यहाँ आइजो ल।
तेरो भरौटेहरूले हामीलाई वर्ष दिनमा खाना लागेको घाँस पनि फ्याँकिदियो, हामीलाई कुटपिट गरिकन घोक्रे ठ्याक लगायो। तर हाम्रो सावित्री डनले एक दिन तेरो बदला लिएर छोड्ने छ, त पापीलाई छोड्ने छैन, पानी मुनि गए पनि छोड्ने छैन। नडरा, म आइपुगिहाल्छु। नडरा, नडरा, म छु नि त, म जिउँदो छुइनँ र म आउँदिनँ। आमा नरो, ल बस, यहाँ बस, यहाँ बस। नडरा ल, म छु, नडरा ल, बस, यहाँ बस, यहाँ बस। तिमीहरू मेरो बहादुर हो नि, तिमीहरू किन यसरी डरा? यहाँ बस, यहाँ बस। ए एकछिन म नहुँदाखेरि यो टुपीले यस्तो हालत बनाउने तिमीहरू, म जिउँदो छु म। अब मैले पानी मुनि गएर छोड्नेवाला छुइनँ। किन डराएको? नडरा, नडरा, डराउने होइन। किन डराएको?
हामीलाई फुत्ला
ल ल ल ल, है ल, चुप लाग, चुप ल।
टुपीको मान्छेले हामीलाई कुट्नु सामान।
म छु म, त्यसले केही गर्नु सक्दैन। एकछिन तिमीहरू यता ल, यसको तनाको बदला म तुरन्त नलिजान्छु। त्यो टुपीको ग्याङलाई चुप लाग। बरु मेरो ज्यान गए जाओस्, म छोड्नेवाला छुइनँ। नरो, म छु। ल हेर, यसो घुम्न जाउँला बरु। ल ल जा, त्यसलाई मैले जानेको छ।
तपाईँ पनि एक मुठी झिकेर लान्छ।